देश चिनाउने अभियान।
हरेक वर्ष सयौं विदेशी तथा स्वदेशी सर्वोच्च शिखर सगरमाथाको चुचुरो चुम्ने आकांक्षा राख्छन्। उनीहरूसँगै शेर्पा, सरदार, सहयोगी, भरियाहरूसहित हजारौं जना सगरमाथाको आधार शिविर पुग्छन्। यही दौरान कतिले ज्यान गुमाउँछन्, कतिको अङ्गभङ्ग हुन्छ। सयौंले अनेक खालका बिरामीहरूसँग जुझ्नुपर्ने हुन्छ। सगरमाथाको आधार शिविर भन्दा माथि बिरामी भए वा कुनै दुर्घटनामा परे के गर्ने? सगरमाथाको आरोहण जति जोखिमपूर्ण छ, उद्धार कार्य पनि त्यति नै जोखिमयुक्त छ। आरोहीहरूका अनुसार उद्धारका लागि हेलिकप्टर लैजान त पाइन्छ, तर हेलिकप्टर अवतरण गर्ने ठाउँ नै हुँदैन।
पहिला कुरो हामीले चाहिँ यहाँ आएर हेलीमा खबर गर्ने भन्दा अगाडि यहाँ आएर हेली पस्ने ठाउँ छै छैन र हामी कहाँ छ भने त पहिला कुरो त हामी कहाँ छ र हामी कुन ठाउँमा छ र हामी कुन दिशामा छ र हामी कति लङ्गिट्युड र ल्याटिट्युडमा छ, हामी कति एल्टिट्युडमा छ भन्ने कुरो हामी पहिल्यै सेटल गरेर मात्रै बल्ल चाहिँ रेस्क्यु टिमले चाहिँ खबर गर्ने हो। रेस्क्युले हेलिकप्टरले अथवा चाहिँ हामी खबर गर्दाखेरि त उहाँहरू त कहाँ छ तपाईँ भन्दाखेरि म खुम्बु आइसफलमा भन्ने बित्तिकै त्यो उहाँहरू दिनभरि त्यो खुम्बु आइसफलमा त घुम्दैन। हामीले त लोकेसन दिनु पऱ्यो, एक्ज्याक्ट लोकेसन दिनु पऱ्यो। अब एक्ज्याक्ट लोकेसन हामी कहाँ छ, हामी यतिमा छ उतिमा छ भनेर हामीले सबै कोअर्डिनेट गरेर मात्रै बल्ल चाहिँ हेलीले खबर गर्ने हो, रेस्क्युले खबर गर्ने हो, रेस्क्यु टिमले। अनि मात्रै उहाँहरू आउने बित्तिकै हामीले सिधै फेला पार्न सक्छ कि। भिक्टिम पनि हेर्ने हो, रेस्क्यु जुन पनि रेस्क्यु छ नि यहाँ हेर्ने हो, यो मान्छे त्यो अब भिक्टिमको अवस्था के छ, भिक्टिमको अवस्था हेरेर बल्ल चाहिँ ठाउँको अवस्था हेर्ने, ठाउँको अवस्था हेरेपछि बल्ल चाहिँ रेस्क्युले खबर गर्ने हामीले चाहिँ।
त्यसैले डोरीमा बाँधेर बिरामी बाँधेको डोरीमै सहयोगी पनि झुन्डिएर आधार शिविर आउनुपर्छ। आरोहणका क्रममा कसैको मृत्यु भएमा ल्याउने पनि हेलिकप्टरमा झुन्ड्याएरै हो। हिमालयन रेस्क्यु एसोसिएसनका अनुसार उक्त संस्थाले चलाएको सगरमाथा आधार शिविरको स्वास्थ्य चौकीमा एक सिजनमा झन्डै 600 जनाले उपचार गराउँछन्। एसोसिएसनका प्रमुख कार्यकारी प्रकाश अधिकारीका अनुसार सामान्य बिरामीलाई त्यहीँ उपचार गरिन्छ भने गम्भीर बिरामीलाई लुक्ला वा काठमाडौँ पठाइन्छ। विदेशी आरोही बिरामी परे वा दुर्घटनामा परेमा इन्स्योरेन्सले बेहोर्ने भएकाले हेलिकप्टरको प्रयोग गरिन्छ। त्यसको व्यवस्था भने सम्बन्धित एजेन्सीले नै सरकारी निकायलाई जानकारी दिएर गर्नुपर्ने हुन्छ।